ढकालको यो स्ट्याटसले के जनाउँछ भन्दाखेरि मनोज गजुरेलले चाहिँ मलाई जबरजस्ती डिभोर्स गर्न लगाएको, तर मैले चाहिँ उहाँलाई प्रेम गर्थेँ, माया गर्थेँ, तर धेरै मान्छेहरू ल्याएर मलाई तर्साएर जबरजस्ती साइन सिग्नेचर गराउनु भयो डिभोर्स पेपरमा भन्ने खालको यो स्ट्याटसले देखाउँछ क्या।
यस्तो हो, यो स्ट्याटसलाई हामीले जुन तरिकाले बुझ्न सक्यो त्यही हुन्छ होइन। अब के तपाईँहरूलाई लाग्छ त मनोज दाइले डराएर धम्काएर त्यसरी डिभोर्स गर भनेर गर्नुभएको जस्तो लाग्छ त? पक्कै पनि लाग्दैन नि, मलाई चाहिँ लागेन है। किनभने अब मनोज दाई आफैमा एउटा भावनाको रोगी पनि हुनुहुन्छ होइन, एउटा भावनामा बग्ने व्यक्ति पनि हुनुहुन्छ होइन। अब उहाँले चाहिँ यसरी डर धम्की दिएर कसरी डिभोर्स लिनुभएको होला, यो सुन्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्छ होइन। मनोज दाई चाहिँ पीडामा हुनुहुन्छ होइन, किनभने उहाँले चाहिँ खुलेर आफ्नो कामहरू गरिरहँदाखेरि पनि होइन उहाँलाई चाहिँ विभिन्न लालछना उहाँकै पूर्व श्रीमतीहरूबाट लाग्छ होइन। पूर्व श्रीमतीले मनोज दाईले गरेका हरेक क्रियाकलापहरूमा चाहिँ बाधाहरू आएको म देख्छु। किनभने एउटा कलाकार जस्तो मान्छे देश विदेश जहाँसुकै पनि घुम्नुपर्छ होइन, आफ्नो कलाले घुम्नु भएको छ, आफ्नो खुबीले घुमिरहनु भएको छ। तर त्यसरी गरिरहँदाखेरि अब यताबाट मिना दिदीले कहिले के बोलिदिनुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के स्ट्याटस लेख्नुहुन्छ होइन। यो स्ट्याटस र बोली र लेखाइबाट पनि मनोज दाईलाई चाहिँ बाहिर फेस गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। दिदीले त्यही पुरानो सम्बन्धलाई नै कोट्याइरहनु भएको छ, पुरानो सम्बन्धलाई नै अब त्यो सम्बन्धबाट टाढा भइसकेपछि जसरी मनोज दाई आफ्नो नयाँ परिवार बनाएर होइन, आफ्नो मजाले एउटा राम्रो आफ्नै कर्ममा आफ्नै पेसामा अगाडि बढ्दै गरेको मान्छेलाई किन बारम्बार यसरी दखल दिइरहेको हो जस्तो मलाई लागिरहेको थियो। यदि त्यसरी दखलै दिनु थियो भनेदेखि त्यो सम्बन्ध नै नछोडिदिएको भए हुन्थ्यो नि त होइन। आफू एक्लै गएको भए त ल ठिक छ होइन, सम्बन्ध टुट्यो, तर सम्बन्ध सँगसँगै माया भन्ने कुरा पनि हुन्छ। यदि सम्बन्ध टुटेर गए पनि माया छ, मायाले गएकी हुन् कि भन्ने खालको कुराहरू पनि हुन्थ्यो। तर उहाँ कस्तो देखियो भनेदेखि उहाँले चाहिँ अब डन टाइपका केटाहरू डन प्रवृत्तिले जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रो देखिएन होइन, यो चाहिँ गर्न नहुने हो।
कतै लाग्छ कि लाग्दैन जसरी ती मिना ढकाल मनोज गजुरेलको घरमा तालचा नै लगाउनु भयो नि, कतै त्यो डिभोर्सको प्रक्रियामा त्यो घर जो मिना ढकालको नाममा छ कि उनको सम्पत्तिमा छ कि त्यतातिर पनि निहाल्नुपर्छ कि पर्दैन?
यस्तो त्यो चाहिँ अब यदि त्यस्तो थियो भनेदेखि पनि त्यो त प्रक्रियाबाट जाने हो नि त, न कि ताल चलाइदिने, न कि म फलानु हो मैले त जे पनि गर्न मिल्छ अथवा मैले त दुई चारजना केटाहरू लगेर ताल चाहिँ लगाइदिनुपर्छ भन्ने खालको त्यो गर्न सुहाउँदैन नि। मिना ढकाल दिदीले भन्नुहुन्छ नि त होइन, अब मनोज गजुरेलसँग प्रेम विवाह गरे हो, प्रेम गरे हो भनेर भन्नुहुन्छ। यो केसमा चाहिँ म देख्दिनँ कि होइन। यदि साँच्चीकै प्रेम थियो भनेदेखि त त्यसरी घरमा ताल चलाउनु को जान्छ बारम्बार सामाजिक सञ्जालमा होइन, त्यो व्यक्तिको बारेमा किन बोल्नु पर्यो होइन, किन बोलिन्छ, त्यसमा प्रेमै देखिँदैन कि होइन, एउटा स्वार्थपन चाहिँ देख्छु मैले होइन। मिना दिदीले चाहिँ एउटा बदलाको भावना लिनुभयो, मलाई डिभोर्स दियो, मसँग सम्बन्ध रहेन अथवा मेरो बच्चा बच्ची मसँग छैन भनेदेखि अब मैले चाहिँ बर्बादै पार्नुपर्छ मनोज गजुरेललाई, मनोज गजुरेलको घरमा ताल चाहिँ लगाइदिनुपर्छ, उसलाई चाहिँ बेइज्जतै गर्नुपर्छ भन्ने हिसाबले जाँदाखेरि त्यसको प्रतिफल चाहिँ के भयो, आज हिरासतमा बस्नु पऱ्यो नि।
ओके त ओके उहाँले त ओके।
पहिला श्रीमान श्रीमती थिए, तर अहिले उनीहरूले सबै प्रक्रियाहरू पुरा गरेर छुटिसकेपछि जसरी मिना दिदी होइन पूर्व श्रीमानको घरमा ताल चलाउन पुग्नुभयो, त्यो चाहिँ ठिक गर्नु भएन उहाँले चाहिँ, यसमा चाहिँ ठिक मानिँदैन। किनभने आफ्नो बुढी आमा घर भएको बेलामा, कोही पनि घरमा नभएको बेलामा त्यहाँ त्यसरी जाँदाखेरि होइन एउटा धाक धम्कीपूर्ण गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो पनि देखिएन, समाजले चाहिँ यसलाई रुचाउँदा पनि रुचाउँदैन। हाम्रो ठ्याक्कै बालकोट वारी र पारी हो, त्यो समयमा चाहिँ अब सामाजिक सञ्जालमा आइसकेपछि ओहो यो के भइरहेको छ होइन, मिना दिदीले के गरिरहनु भएको छ होइन। हुन त योभन्दा अगाडि पनि सामाजिक सञ्जालहरूमा उहाँको अभिव्यक्तिहरू, उहाँको स्ट्याटसहरू हामीले हेर्थ्यौँ, टिकटक लाइभहरू पनि हेर्थ्यौँ होइन।
दर्शकबिन, पछिल्लो समय जो मिना ढकाल यति बेला मनोज गजुरेलकी पूर्व पत्नी आज हिरासत परेको 3 दिन मात्रै बितेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ पूजा बस्नेत। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समय जुन मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकाल जो मनोज गजुरेलको घरमा गएर तालचा लगाउन खोज्दा उनी यति बेला चाहिँ हिरासतमा पुगेकी छिन्, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम अब यो विषयमा कुराकानी गर्नुपर्दाखेरि होइन एउटा पूर्व सम्बन्ध रहेको छ नि त अहिले उनीहरूको होइन। पहिला श्रीमान श्रीमती थिए, तर अहिले उनीहरूले सबै प्रक्रियाहरू पुरा गरेर छुटिसकेपछि जसरी मिना दिदी होइन पूर्व श्रीमानको घरमा ताल चलाउन पुग्नुभयो, त्यो चाहिँ ठिक गर्नु भएन उहाँले चाहिँ, यसमा चाहिँ ठिक मानिँदैन। किनभने आफूले छोडेर गइसकेको ठाउँ होइन, आफूले छोडेका सम्बन्धहरूलाई फेरि पनि दखल दिनु त्यो उचित हुन्छ कि हुँदैन, त्यहाँ पनि हामीले हेर्न र बुझ्न जरुरी छ। त्यसमाथि एउटा बुढी आमा घर भएको बेलामा, कोही पनि घरमा नभएको बेलामा त्यहाँ त्यसरी जाँदाखेरि होइन, एउटा धाक धम्कीपूर्ण गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो पनि देखिएन, समाजले चाहिँ यसलाई रुचाउँदा पनि रुचाउँदैन। यसमा चाहिँ गलत गरेर अहिले चाहिँ उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ।
ओके, त्यति मात्र होइन, उनले त पाखुरे ज्यान गरेका युवाहरू पनि लगेर जानु परे, त्यहाँभित्र भएका वृद्ध आमा र कि केटाकेटीहरूलाई त्यहाँ लछार पछार पनि लगाउनु परे।
एकदम यो कुराहरू चाहिँ मैले पनि सामाजिक सञ्जालबाट नै थाहा पाएको हो होइन। अब हुन त हाम्रो ठ्याक्कै बालकोट वारी र पारी हो, त्यो समयमा चाहिँ अब सामाजिक सञ्जालमा आइसकेपछि ओहो यो के भइरहेको छ होइन, मिना दिदीले के गरिरहनु भएको छ होइन। हुन त योभन्दा अगाडि पनि सामाजिक सञ्जालहरूमा उहाँको अभिव्यक्तिहरू, उहाँको स्ट्याटसहरू हामीले हेर्थ्यौँ, टिकटक लाइभहरू पनि हेर्थ्यौँ होइन। त्यो हेर्दाखेरि चाहिँ दिदीले त्यही पुरानो सम्बन्धलाई नै कोट्याइरहनु भएको छ, पुरानो सम्बन्धलाई नै अब त्यो सम्बन्धबाट टाढा भइसकेपछि जसरी मनोज दाई आफ्नो नयाँ परिवार बनाएर होइन, आफ्नो मजाले एउटा राम्रो आफ्नै कर्ममा आफ्नै पेसामा अगाडि बढ्दै गरेको मान्छेलाई किन बारम्बार यसरी दखल दिइरहेको हो जस्तो मलाई लागिरहेको थियो। यदि त्यसरी दखलै दिनु थियो भनेदेखि त्यो सम्बन्ध नै नछोडिदिएको भए हुन्थ्यो नि त होइन। पहिला चाहिँ उहाँले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर आफूले पाउने अंशहरू लिएर सबै थोक लिइसकेपछि अहिले यस्तो गर्नु चाहिँ ठिक होइन। त्यसमाथि पनि आफू एक्लै गएको भए त ल ठिक छ होइन, सम्बन्ध टुट्यो, तर सम्बन्ध सँगसँगै माया भन्ने कुरा पनि हुन्छ। यदि सम्बन्ध टुटेर गए पनि माया छ, मायाले गएकी हुन् कि भन्ने खालको कुराहरू पनि हुन्थ्यो। तर उहाँ कस्तो देखियो भनेदेखि उहाँले चाहिँ अब डन टाइपका केटाहरू डन प्रवृत्तिले जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रो देखिएन होइन, यो चाहिँ गर्न नहुने हो।
ओके, तपाईँले भन्दाखेरि कतै लाग्छ कि लाग्दैन, जसरी ती मिना ढकाल मनोज गजुरेलको घरमा तालचा नै लगाउनु भयो नि, कतै त्यो डिभोर्सको प्रक्रियामा त्यो घर जो मिना ढकालको नाममा छ कि उनको सम्पत्तिमा छ कि त्यतातिर पनि निहाल्नुपर्छ कि पर्दैन?
यस्तो त्यो चाहिँ अब यदि त्यस्तो थियो भनेदेखि पनि त्यो त प्रक्रियाबाट जाने हो नि त, न कि ताल चलाइदिने, न कि म फलानु हो मैले त जे पनि गर्न मिल्छ अथवा मैले त दुई चारजना केटाहरू लगेर ताल चाहिँ लगाइदिनुपर्छ भन्ने खालको त्यो गर्न सुहाउँदैन नि होला। यदि उहाँकै नाममा घर पर्छ होला अथवा पर्थ्यो होला अथवा त्यस्तो केही थियो डिभोर्स गर्दाखेरि अथवा मिना ढकालकै नाममा त्यो घर थियो भनेदेखि पनि त्यहाँ चाहिँ एउटा हामीले सहज वातावरण मिलाएर होइन, ओहो यो घर त मेरो नाममा छ मलाई देऊ है भन्न सकिन्छ नि त होइन। यो चाहिँ कस्तो भयो भनेदेखि छाडा प्रविधि क्या होइन, अब जे गर्दा पनि हुन्छ होइन। सामाजिक सञ्जालमा म उपस्थित हुँदाखेरि मलाई कुन नजरले हेरिरहेको छ, मलाई साथ दिने मान्छेहरू टन्नै छन्, ओहो मैले त जे गर्दा पनि हुन्छ भन्ने खालको हिसाबले चाहिँ उहाँ जानुभयो। त्यो कारणले गर्दाखेरि यो चाहिँ भनौँ होइन एउटा कस्तो भनौँ कि एउटा डन प्रवृत्ति नै भयो यसमा चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि धेरै व्यक्तिहरूको प्रायः हामी देख्न सक्छौँ, पहिलो भनौँ न प्रेम अथवा पहिलो विवाह, त्यसलाई जति पछि झगडा होस् अथवा डिभोर्स नै होस्, तर त्यसलाई त्यो पहिलो प्रेम भनेर अलिकति पछिसम्म पनि त्यसलाई एकदम नजिकबाट निहाल्छन् क्या मान्छेहरू। तर मिना ढकाल र मनोज गजुरेलको केसमा त यो देखिएन पक्कै पनि होइन।
एकदम भनिन्छ नि पहिलो प्रेम भनेको पहिलो प्रेम नै हुन्छ होइन। मान्छेहरूले चाहिँ कसरी हेर्छन् भनेदेखि प्रेम गरिसकेपछि सँगै हुनुपर्छ, सँगै बस्नुपर्छ, त्यो गलत हो होइन। मान्छेमा यदि साँच्चीकै सच्चा प्रेम छ, उसले साँच्चीकै कुनै समयमा कसैलाई माया गरिरहेको छ भनेदेखि सम्बन्ध जतिसुकै टाढा भए तापनि एकअर्काको चाहिँ भलो नै चिताइरहेको हुन्छ। यो केसमा चाहिँ जसरी मिना ढकाल दिदीले भन्नुहुन्छ नि त होइन, अब मनोज गजुरेलसँग प्रेम विवाह गरे हो, प्रेम गरे हो भनेर भन्नुहुन्छ, यो केसमा चाहिँ म देख्दिनँ कि होइन। यदि साँच्चीकै प्रेम थियो भनेदेखि त त्यसरी घरमा तालचा लाउनु को जान्छ बारम्बार सामाजिक सञ्जालमा होइन, त्यो व्यक्तिको बारेमा किन बोल्नु पर्यो होइन, किन बोलिन्छ, यसमा प्रेमै देखिँदैन क्या होइन, एउटा स्वार्थपन चाहिँ देख्छु मैले होइन। अब आफू छुटेर गइसकेपछि मनोज दाईको चाहिँ बेइज्जतै गर्नुपर्छ, उसको चरित्रमा दागै लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँ एउटा बदलाको भावनामा चाहिँ गइरहनु भएको थियो। त्यो होइन। यदि हामीले कसैलाई प्रेम गर्छौँ भनेदेखि आफूसँगै होस् या नहोस् होइन, उसको सधैँ भलो चिताउन सक्नुपर्छ, अनि मात्रै त्यसलाई चाहिँ प्रेम भनिन्छ क्या होइन। मान्छे होला हामी शारीरिक रूपमा सँगै हुन नसके पनि भौतिक रूपबाट हामीले गर्नुपर्ने दिनुपर्ने साथहरू दिँदै गयो भनेदेखि त्यहाँ चाहिँ सच्चा प्रेम झल्किन्छ क्या होइन। अहिले पछिल्लो समयमा प्रेमका नाममा अनेक कुराहरू क्या अब हामीले सामाजिक सञ्जालमा देखिरहेको हुन्छ नि त, एउटा बदलाको भावनामा चाहिँ हामीले गएको देख्छौँ, त्यो चाहिँ एकदम गलत हुन्छ। रिस राग हामीले राख्नु हुँदैन होइन। यो राख्दाखेरि चाहिँ यसले कुन मोड लिन्छ त्यो पनि बुझ्न जरुरी छ होइन। जसरी अहिले मिना दिदीले चाहिँ एउटा बदलाको भावना लिनुभयो, मलाई डिभोर्स दियो, मसँग सम्बन्ध रहेन अथवा मेरो बच्चा बच्ची मसँग छैन भनेदेखि अब मैले चाहिँ बर्बादै पार्नुपर्छ मनोज गजुरेललाई, मनोज गजुरेलको घरमा तालचै लगाइदिनुपर्छ, उसलाई चाहिँ बेइज्जतै गर्नुपर्छ भन्ने हिसाबले जाँदाखेरि त्यसको प्रतिफल चाहिँ के भयो?
ओके त ओके उहाँले त
आज हिरासतमा बस्नु पर्यो नि त, होइन?
ओके तपाईँले भन्दाखेरि उहाँले बारम्बार स्ट्याटस पनि हाल्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि स्ट्याटसमा डिभोर्स गर्दा त एक दर्जन जन्ती लिएर गएको थिइस्, म एक्लै गएर साइन गरेको हो, अब बोला तिनलाई यो युद्धमा गाई जात्रा हेर्न भनेर भनेकी छिन् क्या, त्यो स्ट्याटस हालेकी छिन्। त्यसको लगत्तै फेरि अर्को स्ट्याटस पनि आउँछ, डिभोर्स गर्दा अंश लिएको छैन, मेरो आँसु र रगत पसिना मेरा दुईटा लालाबाला बोकेर गरेको सृष्टि अब मेरो हो, हेर्दै जा पनि भनेकी छिन् क्या। अब यसले चाहिँ के भाव के झल्काउँछ त? अब
यस्तो हो, अब डिभोर्स गर्दाखेरि पहिला अब साँचीहरू पनि चाहिन्छ होला, कानुन प्रक्रिया अनुसार आफ्नो मान्छेहरू पनि लानुपर्ने हुन्छ होला।
उनीहरूले त भनेकी छिन् म त
त्यो समयमा लानुभयो होला, मनोज दाइले लानुभयो होला, उहाँको पक्षमा मान्छेहरू थियो होला, गए। त्यति बेला अब मिना दिदीको पक्षमा कोही थिएनन् होला, गएनन् होला, होइन? अब यो कुरालाई चाहिँ ठ्याक्कै बदला नै भयो क्या यसमा। पहिला चाहिँ उसले मान्छे धेरै लिएर आएर डिभोर्स गर्यो, अब चाहिँ उसले भन्दा बढी म लगेर जान्छु, आइज जात्रै गरौँ भन्ने हिसाबले चाहिँ उहाँले यो एकदम ठुलो बदलाको भावना लिनुभयो, होइन? त्यसपछि रह्यो डिभोर्सको कुरा। डिभोर्स हुने बेला मैले कुनै पनि सम्पत्ति लिएको छैन भनेर भन्नुहुन्छ भनेदेखि अब सामाजिक सञ्जालमा त हामीले देखिरहेको हो नि त कति कति लाख लिएर छुट्टिएको भन्ने कुराहरू, होइन? सायद डिभोर्स गरिसकेपछि अंशको लागि त्यो घरै चाहिन्छ जस्तो मलाई लाग्दैन, होइन? दिएको आर्थिक रूपमा जति पनि उहाँले लिनुभएको छ, जुन कि त त्यो समाचारहरू फेक हुनु पर्यो, होइन? कि त उहाँ आफैले जति उहाँको भागमा पर्थ्यो त्यो बराबरको आर्थिक लिइसकेपछि त्यसलाई चाहिँ मेरो अंश यही हो, मैले चाहिँ यसलाई सही ठाउँमा प्रयोग गरेर एउटा घर बनाएर बस्नुपर्छ भन्ने हिसाबले चाहिँ बस्नु पर्थ्यो, होइन? अब त्यो आँखा नै अब घरमै गएको छ भनेदेखि त अब हामीले भन्न सक्ने केही पनि छैन, होइन? फेरि यति बोलिरहँदाखेरि अब किन बोलेको होला भनेर पनि भन्नु होला बाहिर निस्किसकेपछि। अब यो के छ भनेदेखि कि यो भित्रभित्रै प्रक्रिया अनुसार मिलेको भए हामीले यसरी बोल्नु पर्दैन थियो क्या। यो सामाजिक सञ्जालमा देखाएरै अब सामाजिक सञ्जाल मार्फत आइसकेपछि हामीले पनि केही कुराहरू चाहिँ आफ्नो राख्नुपर्छ भनेर मात्रै म बोलिरहेको हो। तर उहाँले चाहिँ अब डिभोर्स गर्ने बेला मैले केही पाएको छैन, केही पनि लिएको छैन, सायद अब कि त उहाँले भनेको झुटो हुनु पर्यो कि त सामाजिक सञ्जालमा आएको समाचारहरू झुटो हुनु पर्यो, हामीले त्यही मान्ने हो।
ओके तपाईँले भन्दाखेरि यो स्ट्याटसले त के जनाउँछ भन्दाखेरि, तर उनले त मिना ढकालको यो स्ट्याटसले के जनाउँछ भन्दाखेरि मनोज गजुरेलले चाहिँ मलाई जबर्जस्ती डिभोर्स गर्न लगाएको, तर मैले चाहिँ उहाँलाई प्रेम गर्थेँ, माया गर्थेँ, तर धेरै मान्छेहरू ल्याएर मलाई तर्साएर जबरजस्ती साइन सिग्नेचर गराउनु भयो डिभोर्स पेपरमा भन्ने खालको यो स्ट्याटसले देखाउँछ क्या।
यस्तो हो, यो स्ट्याटसलाई हामीले जुन तरिकाले बुझ्न सक्यो त्यही हुन्छ, होइन? अब के तपाईँहरूलाई लाग्छ त मनोज दाइले डराएर धम्काएर त्यसरी डिभोर्स गर भनेर गर्नुभएको जस्तो लाग्छ त? पक्कै पनि लाग्दैन नि, मलाई चाहिँ लागेन है। किनभने अब मनोज दाई आफैमा एउटा भावनाको रोगी पनि हुनुहुन्छ, होइन? एउटा भावनामा बग्ने व्यक्ति पनि हुनुहुन्छ, होइन? अब उहाँले चाहिँ यसरी डर धम्की दिएर कसरी डिभोर्स लिनुभएको होला, यो सुन्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्छ, होइन? अहिले ठ्याक्कै मिना दिदीको स्वभाव हेरौँ, होइन? उहाँले बोल्ने शैली हेरौँ, उहाँको चाहिँ एउटा दादागिरी पनि हेरौँ, अनि त्यस्तो मान्छेलाई चाहिँ कसैले डराएर अथवा धम्की दिएर डिभोर्समा साइन गर्छ होला त त्यस्तो व्यक्तिले, होइन? अहिले हेरौँ न उहाँको, हामीले हेर्न सक्छौँ नि त, हावभाव हेरौँ, होइन? त्यो तरिकाले चाहिँ मलाई लाग्दैन कि उहाँले डराएर अथवा धम्की दिएर डिभोर्स दिएको जस्तो मलाई लाग्दैन, होइन? अब त्यति बेला दुवैजनाले सहमतिमा गरेको हो जस्तो लाग्छ मलाई, होइन? किनभने कसैले धम्काएर गर्ने चिज पनि होइन नि त, होइन? आफूले प्रेम गरिरहेछ, एउटा विवाह गरेको छ, विवाह सम्बन्धमा बाँधिसकेपछि, होइन, विवाह भन्ने कुराले समाजमा कति माइने राख्छ, यो कुराहरूलाई बुझिसकेपछि त सायद म आफैलाई लाग्दैन कि मलाई कसैले धम्काएर डिभोर्स गर भनिसकेपछि म त गर्दिनँ, होइन? सम्बन्ध मेरो हो, मैले जोगाउनुपर्छ, होइन? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ म अलिकति हो जस्तो मलाई लाग्दैन।
ओके, तपाईँलाई लाग्छ कि लाग्दैन यो केसमा चाहिँ मनोज गजुरेल साह्रै पीडित छन् या मिना ढकाल धेरै पीडित छन्?
होइन, यो केस हेर्नु पर्दाखेरि मलाई लाग्छ मनोज दाई चाहिँ पीडामा हुनुहुन्छ, होइन? किनभने उहाँले चाहिँ खुलेर आफ्नो कामहरू गरिरहँदाखेरि पनि, होइन, उहाँलाई चाहिँ विभिन्न लालछना उहाँकै पूर्व श्रीमतीहरूबाट लाग्छ होइन। पूर्व श्रीमतीले मनोज दाईले गरेका हरेक क्रियाकलापहरूमा चाहिँ बाधाहरू आएको म देख्छु, किनभने एउटा कलाकार जस्तो मान्छे देश विदेश जहाँसुकै पनि घुम्नुपर्छ होइन, आफ्नो कलाले घुम्नु भएको छ, आफ्नो खुबीले घुमिरहनु भएको छ। तर त्यसरी गरिरहँदाखेरि अब यताबाट मिना दिदीले कहिले के बोलिदिनुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के स्ट्याटस लेख्नुहुन्छ होइन। यो स्ट्याटस र बोली र लेखाइबाट पनि मनोज दाईलाई चाहिँ बाहिर फेस गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने हो पूर्व श्रीमान श्रीमती हो, सबैलाई थाहा छ होइन, उसको ऊ श्रीमान थियो, उसको उति श्रीमती छ भन्ने कुरा सबैलाई थाहा थियो। अब बाहिर समाजमा हिँड्दाखेरि एउटा न एउटाले त सुनाउँछ नि होइन, लेखाइहरू स्ट्याटसहरू त देखाउँछ होला पक्कै पनि, ओहो हेर त तेरो पूर्व श्रीमतीले त यस्तो लेख्यो है, ओहो मिना दिदीले त यस्तो लेखिरहेको छ है, हिजो लाइभमा आएर यस्तो बोलिरहेको थियो है, लाइभमा यस्तो बोलिरहेको छ है भनेर त्यो सुन्दाखेरि चाहिँ मनोज दाईलाई कस्तो हुन्छ होला। पक्कै पनि त्यो आफ्नो त्यो अनुहार बाहिर साथीभाइहरूसँग देखाउन त अलिकति लज्जास्पद नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि मिना दिदी त्यस्तो पीडामा हुनुहुन्न, उहाँले चाहिँ आफूले आफूलाई पीडा दिएको हो होइन। र मिना दिदीबाट चाहिँ मनोज दाई धेरै पीडित हुनुहुन्छ।
तपाईँलाई लाग्छ कि लाग्दैन मिना ढकाल कतै डिप्रेसनको शिकारमा पो छिन् कि भन्ने त्यो लाग्छ कि लाग्दैन उहाँको पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ?
कहिलेकाहीँ पछिल्लो गतिविधि हेर्दा चाहिँ लाग्छ होइन, किनभने उहाँले आफूले आफूलाई एक्लो बनाउनु भएको हो होइन, उहाँले आफूले आफूलाई सन्तानबाट आफै टाढा गराएको हो। किनभने सन्तानले त एउटा आमालाई सम्मान गरौँ, माया दिउँ, आमासँगै बसौँ भन्ने चाहेको हुन्छ। अब छोरी पहिला उहाँसँगै बस्नुहुन्थ्यो भन्ने कुराहरू पनि छ होइन, छोरा बाउसँग छोरी आमासँग।
पक्कै पनि।
अब आफ्नो एउटा सन्तान आफूसँग हुँदाखेरि चाहिँ सन्तानलाई होइन, सन्तानलाई कुन तरिकाले राख्नु पर्थ्यो त्यो वातावरण नबनिसकेपछि छोरी पनि बाबासँगै गएर बस्या हो होइन। अब मेरो गल्तीहरू कहाँ कहाँ थियो, मेरो कमजोरीहरू कहाँ कहाँ थियो, कतै मैले आफूले आफूलाई डिप्रेसनको शिकार त बनाइरहेको छैन, अथवा मैले आफूले आफूलाई आफ्नो घर परिवारबाट टाढा बनाउँदैछु कि भनेर त्यो विचार चाहिँ उहाँले गर्नु भएन होइन। त्यो कारणले गर्दाखेरि जब उहाँ एक्लो हुँदै जानुभयो होइन, अब उहाँको बोलीले गर्दाखेरि पनि उहाँ एक्लो हुनुभयो होइन। र एक्लो भइसकेपछि मान्छेले धेरै कुराहरू सोच्न थालिसकेपछि कहीँ न कतै डिप्रेसनको शिकार बनिरहेको हुन्छ क्या होइन। अब हामी पनि घरमै एक्लै बस्दाखेरि धेरै कुराहरू सोच्दाखेरि हामी आफूलाई त केही पर्सेन्ट डिप्रेसनको शिकार भइसकेको जस्तो महसुस हुन्छ भनेदेखि अब दिदीको हावभाव क्रियाकलापले गर्दाखेरि चाहिँ उहाँ डिप्रेसनको शिकार नै हुनुभएको कि जस्तो लाग्थ्यो मलाई।
ओके, पछिल्लो समय जुन छोराको कुरा पनि आइरहेको छ, अस्ति अहिले छोरा पनि रिह्याब सेन्टरमा राखिएको भन्ने कुराहरू छ।
हजुर हजुर।
मनोज गजुरेलले अस्ति मात्रै कमेडी सिजन 3 को त्यो स्टेजमा चाहिँ एकजना कमेडियनको आफ्नो कथा व्यथा सुनाउँदाखेरि चाहिँ उनी भावुक भएर रोएका थिए त्यहाँ चाहिँ आफ्नो छोराको अहिले पछिल्लो समयको त्यो अवस्था देखेर।
हो हो हो।
अहिले त्यो सँगसँगै जुन मिना ढकालले चाहिँ आफ्नो छोरालाई चाहिँ एउटा अहिले जेलमा राखिएको छ, म उद्धार गर्न जान्छु भनेर गइसके पछाडि चाहिँ त्यो छोराले पनि आफ्नै आमालाई जो मिना ढकाललाई चाहिँ नराम्रोसँग गतिविधि देखाए पछाडि उनले आएर फेरि स्ट्याटस हालेकी थिइन्, एउटा पागल त थियो थियो, अर्को पागलले पनि मलाई तत्तर मम भन्ने टाइपको एउटा स्ट्याटस आएको थियो क्या। उनको छोराले चाहिँ उनको आमा जो मिना ढकाल छिन् उनीप्रति चाहिँ माया छैन होला।
त्यो होइन, त्यो सन्तानले किन त्यस्तो गर्यो भनेर पहिला बुझ्न जरुरी छ। जुन बेला एउटा सन्तानलाई आमा र बुवा दुवैजनाको साथको खाँचो थियो अथवा आमाको माया उसले पर्खेर बसिरहेको थियो, जुन बेलामा उसलाई एउटा आमाले चाहिँ राम्रो बाटो देखाओस् भन्ने सोचिरहेको थियो, त्यो बेलामा चाहिँ बुवा आमा बिच आएको त्यो खटपट होइन, सम्बन्ध विच्छेदका कुराहरू, अब आमाका क्रियाकलापहरू गतिविधिहरू देखेर पक्कै पनि जो सुकेको बच्चा त्यस्तो हुन्छ क्या होइन। त्यो बच्चाको कुनै पनि दोष छैन, बच्चाको मानसिकतामा हामीले के छाप छोड्यो त्यसमा चाहिँ भर पर्छ होइन। त्यस्तै भएको हो। जब जति बेला चाहिँ छोराछोरीलाई चाहिँ आमाको साथ चाहिएको थियो, आमालाई चाहिँ त्यो राम्रो साथ र त्यो अभिभावकको अभिभावकपन होइन, त्यो देखाउन नसक्दाखेरिको नतिजा हो यो चाहिँ होइन। अब बच्चाहरूलाई चाहिँ अहिले आएर कस्तो भयो, कुन बाटोमा छ, त्यसलाई चाहिँ दोष दिनु हुँदैन जस्तो लाग्छ मलाई होइन। यो चाहिँ उसको नराम्रो पक्षको प्रतिफल हो मिना दिदीको होइन। क्या उहाँले आफ्नो सम्बन्ध श्रीमानसँग राम्रो भए पनि नराम्रो भए पनि उहाँले चाहिँ बच्चाहरूको खुसीको लागि, बच्चाहरूलाई चाहिँ राम्रो बाटोमा लानको लागि चाहिँ उहाँले चाहिँ आफ्नो प्रयास चाहिँ गर्न जरुरी थियो। अब बुवाको बारेमा नराम्रो सुनाइदिने, हजुरआमाको बारेमा नराम्रो सुनाइदिने होइन, अथवा आफूले चाहिँ त्यस्तै खालको गतिविधिहरू गर्दै जाने, आफूले एउटा पागलपन जस्तो व्यवहार देखाइसकेपछि बच्चाहरू त्यस्तै हुन्छन् होइन। अहिले रिहाब सेन्टर अथवा कता हुनुहुन्छ उहाँको छोरा होइन, केही समयपछि उहाँले जीवनलाई अझै राम्रोसँग बुझ्न सक्नु भएन, जीवनमा बुझिसकेपछि केही परिवर्तन त आउला होइन, तर यसको बच्चा कुन बाटोमा हिँडिरहेछ यो सबै दोष चाहिँ आमालाई जान्छ जस्तो लाग्छ मलाई।
ओके, अन्तिममा छौँ। अन्तिममा मिना ढकाल अथवा मनोज गजुरेल, यी दुवैजनालाई के म्यासेज छ तपाईँ?
अब मिना दिदी त यति बेला हिरासतमा हुनुहुन्छ होइन, पक्कै पनि यदि उहाँ हिरासतबाट बाहिर आइसकेपछि पनि यो भिडियोहरू चाहिँ हेर्नुहुन्छ होला। उहाँलाई चाहिँ अब मैले त्यस्तो सन्देश दिनुभन्दा पनि, अब त्यस्तो सल्लाह सुझाव दिनुभन्दा पनि अब उचित होला नहोला, तर पनि मेरो तर्फबाट होइन, एकचोटि बाहिर आइसकेपछि तपाईँले चाहिँ आफूलाई एउटा बन्द कोठामा बसेर होस् अथवा आफू एउटा शान्त ठाउँमा बसेर होस्, एकचोटि पहिला आफ्नो कमी कमजोरी चाहिँ केलाउनु होला होइन। मान्छेले आफू एक्लो छु, म के गर्न सक्दिनँ अथवा मलाई चाहिँ होइन मेरा पुरानै सम्बन्धहरू चाहिन्छन् भनेदेखि होइन आफूले चाहिँ आफूलाई पहिला सुधार्दै जानुपर्छ होइन। मैले भने अघि पनि भने कि सम्बन्ध छुटेर गए पनि माया कहिले पनि छुट्दैन, साथ कहिले पनि छुट्दैन। यदि हामीले त्यो पाउने भनेदेखि आफू सप्रिँदै गएर आफ्नो बाटोहरूलाई अलिकति चेन्ज गर्दै गइसकेपछि सबै आफ्ना हुन्छन्। अनि हाम्रो मनोज दाईलाई यति बेला साँच्चीकै पीडामा हुनुहुन्छ होइन। जब जब उहाँ एउटा आफ्नो कर्ममा आफ्नो पेसामा अगाडि बढ्दै हुनुहुन्छ, केही न केही लालचना चाहिँ उहाँको श्रीमतीबाट त्यस्तै क्रियाकलापहरू हुन्छन् होइन। यसमा चाहिँ हरेस अथवा नखानु होला अथवा अझै पनि मनहरूलाई आफ्नो मनहरूलाई विक्षिप्त हुन नदिनु होला होइन। मान्छे हो, मान्छेको जीवनमा यस्ता खालका उतार चढावहरू आउँछन् होइन। अब दाइ साँच्चीकै एउटा सामाजिक र एउटा हुन्छ नि त कमलो मन भएको व्यक्ति हुनुहुन्छ। अगाडि बढ्दा बढ्दै पनि तपाईँको कतिपय ठाउँहरूमा तपाईँले आफूलाई फेस गर्न गाह्रो भइरह होला होइन। यस्तो कुराहरूलाई चाहिँ अब मान्छे कस्तो छ होइन, यो मान्छे यस्तै हो भनेर चाहिँ त्यसलाई चाहिँ छोडेर आफ्नो कार्यलाई चाहिँ अगाडि बढ्दै जानु होला।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।